फेरि नेपाल, जहाँ गत आर्थिक वर्षमा 5000 भन्दा बढी मानिसहरूले आत्महत्या गरेको प्रहरीले जनाएको छ। त्यो संख्या अहिलेसम्मकै उच्च हो। विज्ञहरू भन्छन्, आत्महत्याको क्रम रोक्न विशेष अभियान नै आवश्यक भइसक्यो। झापाबाट उमाकान्त खनाल।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5346 जनाले आत्महत्या गरे। आर्थिक वर्ष 2073-74मा 5131 जना मानिसले आत्महत्या गरेका थिए, जुन तथ्याङ्क अप्राकृतिक मृत्युका कारणका तथ्याङ्क मध्ये सबैभन्दा उच्च हो। अहिले आत्महत्याका घटना डरलाग्दो रूपमा बढिरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शैलेश थापा छेत्रीले बताए।
यो एक प्रकारको अलार्मिङ नै देखिन्छ। वस्तुत स्वास्थ्यसँग सम्बन्धित समस्या हो, सामाजिक समस्या हो र केही कम मात्र अपराधिक समस्या हो भन्ने चाहिँ लाग्छ यो तथ्याङ्क हेर्दा।
विश्व स्वास्थ्य संगठनका अनुसार कम आय भएका वा मध्यम आय भएका मुलुकहरूमा आत्महत्याको समस्या जटिल छ। नेपालमा आत्महत्याको प्रकृतिका बारेमा त्रिभुवन विश्वविद्यालय मेची बहुमुखी क्याम्पस भद्रपुरका समाजशास्त्र मानवशास्त्र विभागका अनुसन्धान विभाग प्रमुख सुशील खनाल भन्छन्।
नेपालको कन्टेक्समा हेर्ने हो भने अहङ्कारवादी आत्महत्या बढी पाइन्छ। अहङ्कारवादी आत्महत्यामा चाहिँ साना साना कुरामा चित्त बुझाउन नसकेर आफ्नो विवेक गुमाएर धेरै मानिसहरूले चाहिँ आत्महत्या गरेको पाइन्छ।
आत्महत्याका विभिन्न प्रकृतिमध्ये डोरी लगाएर झुन्डिएर आत्महत्या गर्नेहरूको संख्या उच्च छ। मनोविश्लेषक बासु आचार्यका अनुसार आत्महत्या गर्नु वा गर्न खोज्नु एक किसिमको मानसिक रोग हो।
यो चाहिँ मानसिक स्वास्थ्यलाई राम्रो बुझ्न सक्ने क्षमता सबैमा छैन। यसलाई समाधान गर्नुपर्छ। यसबाट धेरै क्षति भइसक्यो। वास्ता नगरी यसलाई प्राथमिकता नदिनुको कारण चाहिँ यो अज्ञानता नै हो। गभर्मेन्टले राम्रो राम्रो स्किमहरू ल्याउन जरुरी छ, नत्र बर्बाद हुनेवाला छ।
प्रहरीको मात्र एकल प्रयासले आत्महत्याको दर घटाउन नसकिने प्रहरी प्रवक्ता छेत्रीको भनाइ छ। उनले सामूहिक प्रयासको आवश्यकतामा जोड दिएका छन्।
प्रहरीले मात्रै समेट्न सक्दैन भनेर मैले किन पनि भने भन्दा यो मेडिकलसँग रिलेटेड समस्या पनि हो र यो समाजसँग सम्बन्धित पनि समस्या भएकोले यसमा इन्टिग्रेटेड एप्रोचको आवश्यकता देख्छु म।
परिवारमा कोही सदस्यले एकोहोरिने जस्ता असामान्य व्यवहार देखाए अन्य सदस्यले तत्काल मनोपरामर्श तथा उपचारमा ध्यान दिए आत्महत्याको दर धेरै कम हुने मनोविश्लेषकहरू बताउँछन्। उमाकान्त खनाल, बीबीसी, झापा।